हाय नमस्ते साथीहरू, म छु तपाईँसँग नेत्र प्रसाद। सबभन्दा पहिले फलो गर्नुहोस् त, लाइक कमेन्ट त छँदैछ है। त्यो अस्तिको तपाईँको चोरीको केस जुन मैले भनेको थिएँ नि, एकजना दिदीलाई आरोप लाग्यो भन्ने कुरा मैले सेकेन्ड पनि बनाएको थिएँ पार्ट। यो थर्डमा के भएछ थाहा छ तपाईँलाई? थर्ड पार्ट त्यो मान्छेहरूलाई एकदमै आत्मग्लानी भएछ क्या, गिल्टी फिल भएछ। हेर्नुहोस्, पैसा भेटिएको छैन, पैसा कसले लग्यो त्यो पनि थाहा छैन अहिलेसम्म होइन। उहाँहरूले त्यो दिदीलाई म्यासेज गरेर होइन, कल गरेर भेट्नको लागि चाहिँ बोलाउनु भयो। अनि दिदीले चाहिँ उनीहरूले बोलाएको ठाउँमा चाहिँ गए। त्यो घरमा पुग्नुभन्दा मुनिबाट नै उहाँहरूले चाहिँ हर्न बजाएर कारमा बोलाउनु भएछ आफ्नै। त्यो दिदीसँग अर्को नेपाली एकजना दिदी पनि जानुभएको रहेछ होइन। अनि उहाँहरूले कारमा बसाएर लिएर गएर एउटा चाहिँ त्यो मलको साइडमा पार्किङमा कार लगाएर अनि कुरोकानी गरेछन्, हातै जोडेर माफी मागेछ यार यो श्रीमान श्रीमती दुवैजनाले। त्यो दिदीले कसम खानुभएको थियो नि त त्यतिखेर, मेरो पशुपतिनाथको कसम, मेरो दुईवटा बच्चाको कसम होइन, यदि मैले यस्तो गल्ती गरेको छु भने भनेर चाहिँ त्यो दिदीले एकदमै त्यो गर्नुभएको। अनि उनीहरूलाई त्यो चाहिँ पचेन, त्यो भनेको त्यो चाहिँ नराम्रो लागेछ क्या, यत्रो कसम खाइदियो यार पशुपतिनाथको। यिनीहरू त धेरै मान्छे इन्डियनले पनि पशुपतिनाथलाई होइन। दिदी हामीले चाहिँ गल्ती गऱ्यौँ, त्यस्तो नभन्नु पर्ने होइन, हामीले चाहिँ त्यस्तो भन्यौँ। अब मान्छे चाहिँ पत्ता लागेन, पैसा नै भेटिएको छैन, त्यो जाओस् केही भएन, तर हामीलाई चाहिँ माफी गरिदिनु पऱ्यो दिदी, हामीले गल्ती गऱ्यौँ भनेर। अनि माफी मागेर हातै जोडेर तपाईँको चाहिँ माफी मागेछन् हेर्नुहोस् दुवैजना बुढाबुढीले होइन। अनि दिदीले पनि भन्ने मौका पाउनुभएछ होइन। अनि उनीहरूले आफैले भनेछन्, म त्यो नेपालीहरू दुईजना चाहिँ आउँदैछ, भिजा दे भन्दैछन् मलाई, यदि उनीहरू दुवैजना आएनन् श्रीमान श्रीमती भने तपाईँ नै मेरो घरमा आउनुहोस्, तपाईँ नै काम गर्नुहोस् होइन, केही अप्ठ्यारो मान्नु पर्दैन, तपाईँलाई समस्या पर्दा भन्नुहोस् भनेर आत्मग्लानी गरेर भनेछ तिनीहरूले। हेर्नुहोस्, मलाई त्यो दिदीसँग हिजो बेलुका कुरो भएको थियो, यस्तो यस्तो भयो बाबु, यस्तो यस्तो भयो, जे होस् मेरो पनि मन शान्ति भयो बाबु, अब बिना सित्तैको आरोप लागेको थियो, मनमा अशान्ति थियो होइन। अब म त घरमा भगवान्को लागि चाहिँ आमासँग चाहिँ हेराउन पनि हेर्न ज्योतिषकोमा गएर किन यस्तो आरोप लाग्यो भनेर मैले भनिसकेको थिएँ। उनीहरूले हिजो आफैले चाहिँ यसरी माफी माग्दाखेरि मेरो नै मन शान्ति भयो बाबु भन्नुभयो यार। यस्तो नै हुन्छ है साथीहरू, भयो यार कसम से। Thank you so much, thank you so much.